Everyone, good morning, welcome to my YouTube channel. It's me Suraksha. I hope तपाईहरु सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला है। र चाहिँ आज सन्डे हो है, सन्डे फन्डे, तर हामी चाहिँ ड्युटी गर्नुपर्छ हैन, काम गर्नुपर्छ, काम त्यही हो। अब सधैँको जस्तो रेगुलर काम गर्नुपर्छ। र चाहिँ म अहिले यहाँ बाल्कनीमा आइरहेको छु, किनभने मैले यहाँ अलि लगाएको प्लान्टहरू कस्तो भयो अलिअलि हेर्नुलाई चाहिँ आएको हो। आजको दिन चाहिँ शीतल छ, हावा आइरहेको छ हैन। र चाहिँ भन्ने आदत भइसक्यो। गाइस हेर्नुहोस् यस्तै छ। र अब म तपाईहरुलाई के के गर्छु भनेर देखाउने छु, अनि तपाईहरुले मेरो भिडियोलाई हेरेर मन पराइदिनुहोस्, अनि लाइक कमेन्ट सेयर सब्स्क्राइब गरिदिनु नबिर्सिदिनु होला। साथमा तपाईहरु नयाँ हुनुहुन्छ भने तपाईहरुलाई पनि मेरो भ्लगमा स्वागत छ, अनि तपाईहरुले पनि अवश्य मन पराइदिनुहुन्छ भनेर आशा गरेको छु। र चाहिँ तपाईहरुले पनि लाइक कमेन्ट सेयर सब्स्क्राइब गरिदिनु नबिर्सिदिनु होला। सो अब चाहिँ हेर्दै जानुहोस् है गाइस के के गर्छु भनेर। अब म भित्र गएर चाहिँ तपाईहरुलाई देखाउने छु। अनि एउटा कुरा चाहिँ मैले अस्ति एउटा भिडियो बनाइरहेको थिएँ हैन, यसको करेलाको अचार हैन को र न्युटेलाको बनाएको, अन्त के पो आँपको अचार हैन। आँपको अचार चाहिँ दिदीले खानुको लागि, करेलाको अचार चाहिँ मैले खानुको लागि, अन्त न्युटेला चाहिँ मलाई खानु मन लागेको थियो नि त, त्यो भएर चाहिँ बनाएको थिएँ। तर मैले त्यो लगाएको थिइनँ। अन्त मलाई चाहिँ एकजना आन्टीले भन्नुहुँदै थियो नि त, लगाउनु नि त्यो पनि रेसिपी भनेर, त्यो भएर चाहिँ मैले लगाइरहेको छु। तर न्युटेला चाहिँ कसरी बनाएँ भनेर चाहिँ अब त्यसको चाहिँ उयो गरेको छुइनँ, खालि त्यसलाई बनिसक्दा लास्टमा मैले त्यसको भिडियो बनाएको, के के लगाएँ भनेर देखाएको छुइनँ। अनि करेला र आँपको अचार चाहिँ कसरी बनाएँ भनेर मेरो स्टाइलमा हैन, मेरो स्टाइलमा चाहिँ कसरी बनाएँ भनेर चाहिँ त्यो पनि देखाउने छु, तपाईले हेर्दै जानुहोस्। गाइस मलाई चाहिँ न्युटेला पिरो बनाएर चाहिँ खानु मन लागेको हैन अस्तिदेखि, र चाहिँ आज मैले बनाउँदैछु हेर्नुहोस्। अन्त अब चाहिँ न्युटेला देख्नु भयो, मैले बनाएको न्युटेला। खोर्सानी हेरिहाल्नुहोस् कति छ खोर्सानी। म चाहिँ पुरा पिरो खान्छु नि त, पुरा पिरो बिना मजा आउँदैन खाना खानु। हेरिहाल्नुहोस् गाइस कति दामी चाहिँ भएको छ कि टेस्टी पनि भएको छ। टेस्टी टेस्टी पिरो। यो चाहिँ मैले अलरेडी फ्राई गरेर बनाएको हो। यो चाहिँ मैले करेलाको अचार बनाउनुलाई हो। करेला चाहिँ यहाँ पोल्दैछु, लसुन र खोर्सानी अन्त नुन, ज्यादा मेन नपार्ने। मैले चाहिँ करेला चाहिँ यसरी पोलेको छु लगाएर काट्ने पनि मजाले। हेर्नुहोस् मेरो करेला है, डढेको चाहिँ अलिक मिठो हुन्छ नि त होइन, डढेको चाहिँ तलबाट निस्किँदैछ। अब यसमा लगाउँदैछु भैलो। अब चाहिँ यसलाई चाहिँ हेर्नुहोस् यसरी चाहिँ कुच्याउनु पर्छ।
हिजो सर्सोको तेल मगाउनु पर्ने थियो, बिर्सेछु होइन, अर्कै तेल लगाइदिन्छु। हेर्नुहोस्, ज्यादा मेन नगर्ने, किन मजा आउँदैन, मेन खस खस खानु मजा आउँछ। यो चाहिँ देख्नुभयो होला, देख्नुभयो होला। अब यसमा चाहिँ अलिकति तेल लाउँछु। मेरोमा चाहिँ अहिले सर्सोको तेल सक्यो, हिजो मगाउनु बिर्सेछु, त्यो भएर चाहिँ म नर्मल अर्कै तेल लगाइदिन्छु होइन। तेल लगाएँ होइन मैले अलिकति। अन्त अब चाहिँ यसलाई चाहिँ निकाल्ने, भरे खाने भातसँग। कति अर्को अचार मात्रै खाने, करेलाको अचार कति भएको नखाएको, त्यो भएर चाहिँ आज चाहिँ खानु मन लागेर बनाएको। पारा पाराको छ यो घरमा मान्छेहरू हो। अर्कोलाई चाहिँ दिदीलाई चाहिँ आँपको अचार, ऊ फेरि आँपको अचार भनेपछि मरिमेट्छ हो। आँपको अचार अब उसले यसैमा बनाउने अरे। त्यो आँप काटेर रेडी गरिरहेको छ हो। यो मेरो घर करेलाको अचार चाहिँ आँपको अचार हो, देख्नुभयो। अब यसमा बनाउने अरे गाइस। मेरो चाहिँ यति भयो है अचार, देख्नुभयो। टेस्टी टेस्टी क्या दामी सेन्ट आउँदैछ। यसरी पोलेर बनाउँछ। अब अर्ग्यानिक चुल्हा त छैन, तर पनि पोलेर बनाएको। यहाँ चाहिँ हेरिहाल्नुहोस्, आँपको अचार बनाउँदैछ। सिलौटोमा पिसेको जस्तो गरेर पिस्दैछ, देखिहाल्नु होला यहाँ दिदीले। गाइस, यहाँ फेरि आँपको बेग्लै हो। दिदीको तेल लाउँदैछ। लु भयो ल। यो चाहिँ भयो तपाईँको आँपको, काँचो आँपको अचार। यो चाहिँ दिदीले खाने हो, यो चाहिँ दिदीले बनाउनु भएको। यो चाहिँ मैले मुसुरी दालमा चाहिँ ड्रमस्टिक लगाएर फर्स्ट टाइम बनाएको होइन। भेन्डीहरू चाहिँ लाउँछु, लेडी फिङ्गर, तर यो चाहिँ मैले फर्स्ट टाइम, मिठो हुन्छ होला किन ड्रमस्टिक चाहिँ मलाई पुरा मनपर्छ नि त, त्यो भएर चाहिँ मैले चाहिँ अहिले एकछिन यसमा चाहिँ मैले के के लाएँ भन्दा घिउ पहिला लगाएँ, त्यहाँबाट लसुन मसिनो काटेर खराएँ, त्यहाँबाट ब्राउन कलर प्याज लगाएँ, प्याज पनि ब्राउन कलरको बनाएँ। पहिला घिउ लगाएँ, त्यहाँबाट जिरा लगाएँ, त्यहाँबाट तेजपत्ता पड्काएँ, त्यहाँबाट लसुन लगाएँ, लसुन ब्राउन कलरको भएर त्यहाँदेखि फेरि प्याज लगाएँ, प्याज पनि ब्राउन कलरको भएपछि चाहिँ टमाटर लगाएँ, त्यहाँबाट चाहिँ टमाटर अलिक भएपछि चाहिँ हर्दी र चिल्ली पाउडर चाहिँ लगाएको छु। अब चाहिँ म यसलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ अब एकछिन भुटेर चाहिँ पानी लगाउने। मैले पानी पनि लगाइदिएँ। अब यसलाई चाहिँ म 2 सिटी जस्तो फटाफट सिटी लगाइदिन्छु होइन। दाल पनि पाक्छ, ड्रमस्टिक पनि ठिक्कै हुन्छ। अनि आज चाहिँ हाम्रो स्पेसल सब्जी चाहिँ यो हो, चटेला, कन्टोला, कन्टोला पनि भन्छ नि त, कन्टोला चटेला। हामी चाहिँ है पहिला त चटेलाहरू देख्दा हरेस लागेर आउँथ्यो, खानु के खानु भनेको जस्तो लाग्थ्यो। अहिले त मम्मी यस्तो देख्दा गद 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 हुन्छ खुसीले। मैले चटेला पनि काटिसकेँ होइन। यो ड्रम चटेला कन्टोला के को भन्नु, अब यसलाई काटिसकेँ। अब चाहिँ यसलाई चाहिँ पकाउने। यो चटेला चाहिँ म चाहिँ कसरी बनाउँछु भन्दाखेरि चाहिँ तेल अलिक बेसी लगाएर यो कालो जिरा होइन कलौँजी लगायो, कलौँजी फर्कायो, त्यहाँबाट तेल राम्रो खरिएको थिएन रहेछ, त्यहाँबाट हर्दी होइन लगायो, त्यहाँबाट चिल्ली पाउडर पनि लगायो, त्यहाँबाट कम्ती धनियाँ पाउडर, लगाएर चाहिँ अब चाहिँ यो माथि चाहिँ कन्टोला आयो। चाहिँ यसलाई चाहिँ मजाले चलाइदिनु पर्छ। भयो मेरो दाल पनि। अहिले फेरि ड्रमस्टिक पुरा गल्छ, खानु लायकको हुँदैन। चाहिँ यसमा चाहिँ तेल बेसी लगाएर मेरो तरिकाले बनाएको यो चाहिँ, म चाहिँ यसरी बनाउँछु भनेर देखाएको मात्र। आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो बनाउ है। तर पनि मैले चाहिँ यसरी बनाउँछु है भनेर चाहिँ देखाएको हो तपाईँहरूलाई। अब यसमा चाहिँ लाउनु पर्यो सल्ट। यो चाहिँ फेरि यसलाई मजाले चलाइदिनुपर्छ, नत्र चाहिँ एक जग्गा मात्र सल्ट हुन्छ। मिक्स गर्दा चाहिँ मजाले गर्नुपर्छ सबलाई, सबमा सल्ट जाने हिसाबले मजाले मिक्स गर्नुपर्छ। अब चाहिँ यो मजाले चलाएँ होइन, यसलाई चाहिँ ढक्कन लगाइदिनुपर्छ माथिबाट। ग्यास चाहिँ सानो गर्नुपर्छ, कसरी पाक्नु दिनुपर्छ। अब चाहिँ ग्यास सब्जी चेक गरौँ। भयो। यसलाई चाहिँ अब चाहिँ पाकिसकेपछि यसलाई चाहिँ ढक्कन नलगाइकन चाहिँ पकाउनु पर्छ एकछिन। अनि मेरो दाल हेरिहाल्नुहोस्, ड्रमस्टिक लगाएको, ए झन्डैले गलेछ। मुस्रे दाल हो, ड्रमस्टिक लगाएर बनाएको। वाउ, धन्नैले अलिक बेसी भएछ, 2 सिटी फटाफट लगाइदिएको होइन। दाल पनि भयो। अनि यहाँ हुँदैछ भात, हुनुहुँदैछ है, यहाँ सब्जी हुनुहुँदैछ, अनि यता दाल हुनुहुँदैछ, अनि यता भात। यो सब्जीलाई चाहिँ अलिकति उयो गर्नुपर्छ, पकाउनुपर्छ। त्यत्तिकै ढक्कन नलाइकन बनाउँछु म चाहिँ। तपाईँहरूले कसरी बनाउनुहुन्छ? मैले चाहिँ अब किनभने पाकिसकेको छ अलरेडी होइन, अलमोस्ट। यो चाहिँ कति भन्दा बेसी लगाएको छु होइन। यसलाई चाहिँ अलिकति अब कस्तो हुनु, क्रन्ची हुनु दिनुपर्छ भन्ने पनि भएको छैन, अलिअलि बेसी क्रन्ची पनि होइन नि अब सब्जी होइन, सब्जी त्यस्तो बनाउनु पनि भएन, तर पनि अलिकति यसलाई चाहिँ अहिले हेर्नुहोस् न कसरी बनाउँछु भनेर देखाउँछु नि तपाईँलाई। म बताइरहनु सकिनँ, आएन मलाई बताइरहनु कसरी बनाउनु भनेर। भेजिटेरियन भएर होला मलाई चाहिँ फेरि भेजिटेबल चाहिँ, अल भेजिटेबल चाहिँ मलाई चाहिँ मनपर्छ है प्रायः जस्तो। अब एकदम प्रायः नि अब कोही कोही मात्र अलिकति उयो लाग्छ होइन, नटपट गर्छु, तर प्रायः मनपर्छ सबै कुरो। अहिले त एकदम अलराउन्डर छु सब्जी त, भेजिटेबल त म त हरियो परियो त झन् भन्नै पर्दैन। चाहिँ मेरो यो चटेला चाहिँ यस्तो भयो, देख्नुभयो होला। म चाहिँ यसरी बनाउँछु चटेला कन्टोला, विशेष कन्टोला, कन्टोला, कन्टोला भन्छ यहाँतिर चाहिँ अब होइन, हामी चाहिँ चटेला भन्छ, नेपालीले चाहिँ चटेला भनिन्छ यसलाई। भयो मेरो पाक्यो सब्जी, सब्जी पाक्यो। र गाइस अहिले मैले के के गरेँ भनेर तपाईँहरूलाई देखाइहालेँ होइन। अब आज सन्डे, तर पनि के के गरेँ, के के बनाएँ भनेर चाहिँ तपाईँहरूलाई देखाएँ। अब चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ मेरो भ्लगलाई चाहिँ यतिमा एन्ड गर्नेछु होइन। र चाहिँ अब नेक्स्ट भ्लगमा तपाईँहरूसँग भेट्नेछु र चाहिँ अहिलेलाई चाहिँ यतिमै एन्ड गर्नेछु र चाहिँ अहिलेलाई चाहिँ बाई, लभ you all.